आउटल दफा 219 यो एउटा एक्सन पोलिटिकल जनराको फिल्म हो र यो फिल्म आउँदो असोज 3 गते रिलिज हुँदैछ। 4 वर्षको अन्तरालपछि सुशील श्रेष्ठ एक्सन जनराको ट्यागसहित यो फिल्ममा फर्किएका छन्। हिजो मात्रै OSR digital YouTube च्यानलमा आउटल दफा 219 को अफिसियल टिजर रिलिज भएको छ र यो हेरिसकेपछि एउटै कुरा भन्न चाहन्छु कि नेपाली फिल्म इन्डस्ट्रीमा यो तरिकाको फिल्म मेकिङ नयाँ छ र सायद यसले काम पनि गर्ला। म यो भिडियोमा यसका केही राम्रा र नराम्रा पक्षहरू भन्नेछु, भिडियोमा अन्तिमसम्म बनिरहनुहोला है त। राम्रो पक्ष, फिल्मको जनरा। नेपाली समाज राजनीतिक खिचतानीमै गुज्रिएर थला परेको यत्रो वर्ष हुँदा पनि यो विषयलाई कथा बनाएर फिल्ममा उतारिएको एकदमै थोरै फिल्महरू छन् र ती फिल्महरू पनि खासै अडियन्सले रुचाएका छैनन्। त्यसो त यो फिल्म पनि अब्बल बन्ला भन्ने यकिन छैन, तर पनि पोलिटिकल जनरामा टेकेर याङ्ग्री वान म्यान आर्मी थिममा फिल्म बनाउनु नै एउटा चुनौती हो र यसको लागि पनि यो फिल्मको लागि तारिफ गर्नुपर्दछ। क्यामेरा एङ्गल र ब्याकग्राउन्ड म्युजिक। एक्सन जनरामा क्यामेरा एङ्गल र ब्याकग्राउन्ड म्युजिकले ठूलो भूमिका खेल्छ र यसले सिनलाई अपलिफ्ट गर्ने काम गर्छ। टिजरमा देखाइए अनुसार यसको क्यामेरा एङ्गल पनि राम्रो छ, चाहे त्यो ओपनिङ सट होस् वा चेज सिन होस्। एक्सन। एङ्ग्री वान म्यान फिल्ममा एक्सन सोचे अनुसार भएन भने यसले मेन हिरोको ओभरअल इम्प्याक्ट नै खतम हुन्छ अनि त्यो एक्सनमा साउन्ड डिजाइन पनि त्यही अनुसार टु the point हुन एकदमै जरुरी छ र त्यो कुरा यो फिल्ममा देखिन्छ पनि। सुशीललाई एक्सन जनरामा सुहाएको छ र यसको कोरियोग्राफी पनि राम्रो छ जस्तो लागेको छ। टिजर भएको कारणले यसमा खासै कथा खुलाइएको छैन र धेरै कुरा कथाको बारेमा भन्न सकिँदैन पनि। रिलिजको डेट असोजमा भएकोले अब बिस्तारै यसका प्रमोसनल गीत अनि अन्य सामग्रीहरू पनि आउँदै जाला, जसले यसको कथालाई बिस्तारै खोल्दै लैजाला। अब टिजरमा देखिएको केही नकारात्मक पक्षको कुरा गरौँ है त। एक्सप्रेसन। सुशील फिल्मका मेरुदण्ड हुन् र उनकै वरिपरि फिल्म बन्नेवाला छ। त्यसो हुँदा उनको हरेक सानो सानो कामले फिल्ममा ठूलो फरक पर्नेछ। यसमाथि पनि यो त एक्सन जनराको फिल्म हो र यसमा फेसियल एक्सप्रेसनले एकदमै ठूलो भूमिका खेल्दछ। सिनको इन्टेन्सिटी अनुहारमा झल्किनुपर्छ र त्यही अनुसार डेलिभर पनि हुनुपर्दछ र यही कुरा मलाई अलि नपुगेको हो कि जस्तो लाग्यो, विशेष गरी लास्टको सिनमा। भिएफएक्स। यो वाइड एङ्गलमा हेलिकप्टर अलि अड देखिएको छ र गन सटहरू पनि अलि फेक देखिएका छन्, जुन कुरा सुधार्न सकिन्छ किनभने रिलिजको लागि अझै टाइम छ र यो कुरा ट्रेलरमा सुधारिएर आयो भने अझ धेरै राम्रो हुन्छ। र बाँकी रहेको अरू कुराहरूमा पनि भिएफएक्सको कामहरूमा पनि धेरै सुधार्न पर्ने ठाउँहरू छ, जुन कुरा मेकिङ टिमले बिस्तारै सुधार्नुपर्ने देखिन्छ। कलर ग्रेडिङ। टिजरमा देखिएको एक्सनको पार्टहरू म्याक्सिमम नाइटमा खिचिएको छ र यसमा लाइट अनि कलर ग्रेडिङमा केही कमी देखिएको छ। नाइट सटहरू त्यति क्लियर छैनन् अनि कलर ग्रेडिङमा पनि केही काम गर्नुपर्ने देखियो। टिजरमा देखिएका केही कुराहरू मैले यो भिडियोमा बताएँ, बाँकी यसको ट्रेलर आउँदा कुरा गरौँला र पर्सनल्ली मलाई भने यो फिल्ममा धेरै नै आशा लागेको छ र होप यसको कथा पनि एकदमै दमदार होस्। धेरै नेपाली फिल्महरू हिन्दी फिल्मबाट चोरिएको वा इन्सपायर भएको भन्ने सुनिन्छ, तर एउटा फिल्म जुन नेपाली फिल्मबाट सिधै चोरिएर बनाइएको छ र एकदमै तारिफ पनि पायो, त्यसको बारेमा मैले यो भिडियोमा कुरा गरेको छु। र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाली सिनेमा।